हाम्रो बीचमा नेपाली कंग्रेसकी नेत्री झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार सरिता प्रसाई हुनुहुन्छ। सरिता प्रसाईजी, धेरै नेपालीहरूले सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यतिखेर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ होइन, झापा 2 का जनतासँग घर दैलो अभियान गरिराख्नु भएको छ।
हजुर
तपाईँको उम्मेदवारी किन? झापा 2 एउटा निकै राजनीतिक एपिसेन्टर जस्तो पनि बनिया छ होइन, अनि तपाईँका एजेन्डाहरू के छन्, त्यहाँका जनतालाई तपाईँले के भनेर मत माग्दै हुनुहुन्छ बताउनुहोस्।
हजुर, तपाईँको प्रश्नै सुनिराखेको छैन।
यति
म अहिले झापाको क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष चुनावमा लडिरहेको म सरिता प्रसाई। म अहिले झापाको मेरो 25वटा वडामा मेरो पहिलो कार्यक्रम सकेर अब सेकेन्ड कार्यक्रममा घर दैलो कार्यक्रम गरिराखेको छु। मैले घर दैलो कार्यक्रम गर्दै गर्दा जनताहरूले मलाई 3वटा कुरामा सबैभन्दा धेरै उहाँहरूले मलाई यो गर्नुपर्छ तपाईँ जितेर जाँदाखेरि भन्नुभएको छ। एउटा फर्स्ट कुरा कृषिको किसानहरूको लागि सबैभन्दा राम्रो व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरा उहाँहरूले हाम्रो जग्गामा कर एकदम धेरै मात्रामा बढेर गएको छ, यसलाई तपाईँहरूले रोक्नु, अलिक घटाउनु पर्यो। तेस्रो उहाँहरूले भन्नुभएको छ भ्रष्टाचार मुक्त सरकार बनाएर हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीसँगै राख्ने व्यवस्थापन गर्ने कानुनहरू तपाईँहरूले बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो।
अब जस्तो सरिताजी होइन, घर दैलो अभियानमा हुनुहुन्छ तपाईँ त, अब कति आफ्नो प्रतिज्ञा पत्र कङ्ग्रेसको कति हेर्न भ्याउनु भ्याउनु भएन होइन।
हजुर
कङ्ग्रेसले यतिखेर के भनेको छ भने सम्मानित भएर बाँच्न पाउने नेपाल बनाउँछौँ, सपना देख्न पाउने नेपाल बनाउँछौँ होइन, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल बनाउँछौँ, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल बनाउँछौँ, ओखतिर ओत दिने नेपाल बनाउँछौँ, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल बनाउँछौँ, बेथीतिर हैरानी मुक्त विधिको शासन भएको नेपाल बनाउँछौँ, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल बनाउँछौँ, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल बनाउँछौँ, समुन्नतिमा लम्कने नेपाल बनाउँछौँ भन्ने चाहिँ प्रतिज्ञा पत्र छ।
हजुर हजुर,
बनाउन सकिन्छ नेपाल यसरी?
बनाउन सकिन्छ नेपाललाई।
सम्भव छ?
यति सबै कुरा गर्नको निम्ति एकदम स्ट्रङ गभर्मेन्ट बन्नु पर्यो, स्थायित्व भएको सरकार बन्नु पर्यो। यो 2-2 वर्ष 6-6 महिना 1-1 वर्षमा संसद भङ्ग हुनु भएन र 5 वर्षको सरकार राम्ररी चलेर इमान्दारिता र एकदम धैर्यताको साथ स्ट्रङली काम गर्न सक्यो भने हाम्रो देश बन्छ, मलाई विश्वास छ।
नेपाली कङ्ग्रेसलाई यसपाला जनताले कसरी पत्याउँछन्? कति आउँछ नेपाली कङ्ग्रेसको सिट प्रतिनिधि सभामा?
अब त्यो सिट कति आउँछ भन्ने कुरा त अब जनताले भोट दिने कुरा उहाँहरूको मतदाताहरूको कुरा हो होइन।
तपाईँको नारा छ नि त, अब कि बार 100 पार होइन, कङ्ग्रेसको 100 पार हुन्छ?
हुन्छ, किनभने अहिले म क्षेत्र घुम्दै गर्दा काङ्ग्रेसमा जतिको माहौल अरूमा आएको छैन। काङ्ग्रेसलाई जनताहरूले यति माया गरिरहेछन्। अहिले परिवर्तित काङ्ग्रेस भइसकेपछि जनता उत्साहित छन्, किनभने हामीले चाहे जस्तै युवा मान्छेहरूले चाहिँ अब नेपाली काङ्ग्रेसलाई चाहिँ लिएर अगाडि बढ्ने भएको छ। त्यस कारणले गर्दा काङ्ग्रेसमा अहिले ऊर्जा छ, कार्यकर्तामा पनि एकदम ऊर्जाशील भएर कार्यकर्ता पनि आफै उहाँहरू निस्किनु भएको कारणले गर्दाखेरि हामी धेरै सिट जित्छौँ भन्ने मलाई विश्वास छ।
झापाका यतिखेरका समस्याहरू तपाईँले के देख्नु भएको छ? के छन् त्यहाँका जनताले कस्ता कस्ता किसिमका समस्याहरू भोग्नु परेको स्थिति छ आज?
जनताले सबभन्दा धेरै भोग्नु परेको समस्या भनेको चाहिँ अहिले यो सामान्य यो मालपोत कार्यालयहरू भयो, नागरिकताहरू बनाउने ठाउँहरू भयो, सार्वजनिक ठाउँहरू छ नि, यस्तो ठाउँमा चाहिँ उहाँहरूले हैरानी भोग्नु परेको छ कि। अब यस्तो नभएर हामीलाई चाहिँ एकदम सजिलोसँग हाम्रो कामहरू होस् न, किन यस्तो हुन्छ, हामीले किन दुःख पाउँछौँ, यसलाई तपाईँहरूले यत्रो वर्ष हुँदा पनि किन रोक्न सक्नु भएन भन्ने कुरा छ। र दोस्रो कुरा उहाँहरूले के भन्नुहुन्छ मलाई भने, हामीले खेती गरेर हामीले यत्रो प्रडक्सनहरू गर्छौँ तर हाम्रो बजार छैन। हामीले फलाउँछौँ, फलाएपछि हामीले बेच्न जाने बेलामा हाम्रो सामानको भाउ एकदम कम मूल्यमा हुन्छ र हामी किसान मारमा पर्छौँ। अब दुधको गाई पाल्छौँ, दुध प्रडक्ट गर्छौँ, तर त्यो बजारमा बेच्दाखेरि एकदम थोरै पैसामा बिक्छ, बेच्ने कोही बेला नबिकेर हामीले सडकमा फ्याल्नुपर्छ। अब तरकारीहरू फलाउँछौँ, त्यो हामीले बेच्ने बजार पाउँदैन, कहिलेकाहीँ हामीले भुइँमा फ्याल्नुपर्छ। यसको व्यवस्थापन तपाईँहरूले स्ट्रङली गरिदिनुहोस् न भनेर उहाँहरूको सबैभन्दा ठुलो समस्या किसानहरूले यो राख्नु भएको छ कि। अनि अर्को उहाँहरूको समस्या के राख्नु भएको छ भने, अब स्वास्थ्य एकदमै महँगो पनि छ र हामीलाई तपाईँहरूले स्वास्थ्यमा चाहिँ एकदम अलिक सर्वसुलभ गरिदिनु पर्यो, जनताको पहुँचमा हुने खालको स्वास्थ्य चाहिँ तपाईँहरूले बनाइदिनु पर्यो भनेर उहाँहरूको ठुलो मागै छैन के। यति दुई तिनवटा कुरा हामीले राम्ररी गर्दाखेरि गर्न सकिने नै माग उहाँहरूले राखेको छ। यो उहाँहरूको कुनै अन्यथा कुरै होइन।
अब हुन त अब प्रतिस्पर्धी जस्तो सुकै भए पनि कम आँक्न मिल्दैन सरिताजी होइन?
हजुर
तपाईँको क्षेत्रकै प्रतिस्पर्धीको कुरा गर्दा स्वागत नेपालदेखि इन्दिरा राणा हुँदै होइन, देवराज घिमिरेहरू, धर्मभक्तजी होइन, अलिकति कडा कडा प्रतिस्पर्धा होला जस्तो छ त्यो ठाउँमा होइन?
हजुर।
त्योभन्दा फरक तपाईँ कसरी, एउटा महिलाको हिसाबले र अरू हिसाबले कसरी फरक हुनुहुन्छ?
होइन, दुई तिनवटा मात्रै होइन, मेरो क्षेत्रमा 18 जना उम्मेदवारहरू हुनुहुन्छ होइन। चुनावको मैदानमा उठेपछि कसैलाई पनि कम आँट्दिनँ म, सबै नै कम्पिटिसनमै जाने हुन्छ। र मेरो हिम्मत चाहिँ मलाई किन छ भने मेरो पार्टीको सङ्गठन हरेक ठाउँ छ र मैले यो क्षेत्रमा राम्ररी काम पनि गरेको छ र कुनै पनि मैले आजसम्म यत्रो हुँदाखेरि मलाई कुनै पनि एउटा पनि मैले भ्रष्टाचार गरेको दाग मेरो काहीँ पनि छैन र जनताले मलाई माया पनि गरेको हुनाले र मेरो पार्टी चाहिँ नयाँ ऊर्जा लिएर चाहिँ अहिले जनतामा आएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै विश्वास छ कि मलाई जनताहरूले माया गर्नु।
तर चर्चामा त यी पात्रहरू छन् नि होइन? मलाई लाग्छ यो बिर्तामोड एरिया पनि पर्छ होइन तपाईँको क्षेत्र?
कम्पिटिसन हजुर पर्छ।
बिर्तामोड तीव्र गतिमा विस्तार त हुँदैछ, तर सडक ढल, पार्किङ, खुला स्थानको योजना स्पष्ट छैन होइन?
हजुर,
मुख्य चोकहरूमा जाम हुन्छ, अव्यवस्थित घर निर्माण भइरहेका छन्, सार्वजनिक स्थानको पनि अभाव छ। ट्राफिक सुरक्षाको कुरा गर्दा पूर्व पश्चिम राजमार्गसँग जोडिएको क्षेत्र भएकाले सवारी चाप पनि छ, ट्राफिक व्यवस्थापन कमजोर छ। यसभन्दा अगाडि जितेर गएका
तपाईँको प्रश्न अलिक बुझिएन, अलिक प्रश्न अलिक बुझिएन।
बिर्तामोड तीव्र गतिमा विकास त हुँदैछ सरिताजी होइन, विस्तार त हुँदैछ, तर अव्यवस्थित छ क्या, सडक छ, ढल छ होइन, पार्किङ, खुला स्थानको योजना स्पष्ट छैन क्या, त्यहाँ चाहिँ राम्रो बन्न सकेन क्या, व्यवस्थित सुन्दर सहर बन्न सकेन।
हजुर।
तपाईँको कस्तो सपना छ?
होइन, यसमा बिर्तामोड चाहिँ अहिले त्यस्तो पहिलाको जस्तो छैन, अहिले अलिकति राम्रै तरिकाले बढिरहेछ, तर अझै यसलाई सिस्टमेटिक गरेर लिएर जानुपर्ने आवश्यकता छ। किनभने बजारतिर ढलहरू छैन, त्यो नालाहरू छैन, जसले गर्दा पानी परेको बेला सडकमा पानीहरू पनि हुन सक्छ र व्यवस्थित फोहोरको व्यवस्थापन हुन सकेको छैन। यसलाई चाहिँ अलिकति राम्ररी स्थानीय तहलाई अलिकति स्ट्रङ बनाएर लिएर जाँदाखेरि बिर्तामोड पनि राम्रो हुन सक्छ, बनाउन सकिन्छ।
अब नेपाली कङ्ग्रेसभित्रको जुन आन्तरिक मतभेदहरू कतिको पुरा भयो त्यहाँ? सबैबाट तपाईँहरू एकदम फाइन हुनुहुन्छ, सबै सङ्गठन एकदम क्लियर छ, तपाईँले साथ दिनका निम्ति ओर्लिएको छ सङ्गठन झापा दुईमा?
अहिलेसम्म चाहिँ हाम्रो पार्टीभित्रमा कुनै पनि आन्तरिक विवाद छैन। अहिले उम्मेदवारी डिक्लेयर गर्दै गर्दा कुनै पनि क्षेत्रमा अथवा मेरै क्षेत्रमा कसैको पनि कम्प्लेन आएको छैन, होइन। अब उम्मेदवार ठिक भएन, यो मैले पाउनु पर्थ्यो, मैले पाइनँ, उसले पाए भनेर पहिला जुन अलिकति रसाकसी हुन्थ्यो, अहिले त्यो परिस्थिति छैन। र अहिले नेपाली काङ्ग्रेसले हाम्रो क्षेत्र नम्बर 2 मा महिला 2 जना समानुपातिक र प्रत्यक्षमा मलाई दिएको छ। हामी 3 जना महिला उम्मेदवार दिएको छ। 3 जना महिला उम्मेदवार दिँदाखेरि समानुपातिक समावेशी हिसाबले दिएको छ। जस्तो प्रत्यक्षमा मलाई दिएको छ भने समानुपातिकमा उमा शिवाकोटी र मनमाया विश्वकर्मा दिएको छ। सबै मिलाएर दिएको हुँदा हाम्रो क्षेत्रमा अहिले त्यस्तो खालको विवाद, पार्टीको आन्तरिक विवाद अहिलेसम्म देखिएको छैन र मलाई विश्वास छ यो अन्तिमसम्म पनि यो देखिँदैन र एक भएर काङ्ग्रेस अगाडि बढ्दैछ भन्ने मलाई विश्वास छ।
अब यो भ्रष्टाचार भयो धेरै होइन, सुशासन कायम हुन सकेन भनेर पटक पटक चाहिँ नेपाल परिवर्तनकै नाममा होइन धेरै चाहिँ दुःख पाएको नेपालले चाहिँ, देशले होइन, विभिन्न परिवर्तनका नाममा क्या।
हजुर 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 हजुर
म आज तपाईँलाई जानकारी गराउन चाहन्छु, हामीले यति गऱ्यौँ कि 7 सालमा कङ्ग्रेसलाई लाग्यो अब राणाहरूले देश बिगारे हामी बनाउँछौँ भन्ने लाग्यो होइन। 17 सालमा राजालाई लाग्यो कि दलले होइन पञ्चायती व्यवस्थाले पो बनाउँछ भन्ने लाग्यो होइन। 36 सालमा जनमत सङ्ग्रहबाटै नागरिकले ल ठिक छ त पञ्चायत भनेर टिकाए। 46 सालमा फेरि दललाई लाग्यो बहुदलले मात्र देश बनाउँछ भन्ने लाग्यो होइन। 52 सालमा देश बनाउन माओवादी जङ्गल पस्यो। 61मा राजा ज्ञानेन्द्रलाई लाग्यो होइन निर्वाचितहरूकै कारण देश बिग्रियो, अब चाहिँ हामी बनाउँछौँ भन्ने भयो।
हजुर
64 सालमा देश बनाउन माओवादी जनताको सत्तामा गयो होइन, जिम्मा पनि लियो, राम्रै पायो।
हजुर
72मा संविधान बन्यो। आज हेर्दाखेरि हेर्नुहोस् त अझ 82मा आइपुग्दा पनि भाद्र 23 र 24को जेनजी आन्दोलनले राम्रो साथ त पायो। फागुन 21को निर्वाचन हुँदैछ। अब देश बनाउन भनेर सबै लागे तर देश बन्न सकेन क्या प्रसाईजी, किन बन्न सकेन राष्ट्र?
हजुर। यस्तो मलाई चाहिँ अहिले कस्तो अनुभव भएको छ भने हाम्रो देश
आज प्रजातन्त्र दिवस पनि हो होइन, प्रजातन्त्र दिवसको शुभकामना पनि छ तपाईँलाई।
हो हाम्रो देश चाहिँ के कस्तो रहेछ भने हरेक 10-10 वर्षमा परिवर्तनको खोजी हुन थाल्यो कि कहिले पनि सरकार चाहिँ स्थायी भएर चलेन।
अस्थिरतामै गयो। 5 वर्ष कुनै पनि सरकार यो पार्लियामेन्ट रहन पनि सकेन र 5 वर्षको सरकार कसैले पनि कहिले पनि चलाउन सकिएन। र हरेक 10 वर्षमा मुलुकलाई परिवर्तन गर्ने भन्ने एउटा एउटा आन्दोलन हुँदै गयो, जसले गर्दा परिवर्तन अगाडि लिएर जान्छ, एउटा रोल मोडल लिएर अगाडि गएर डेभलपमेन्टमा अगाडि बढिन्छ। 10 वर्षपछि त्यसलाई ठ्याक्क ब्रेक गरेपछि त्यो गरेको काम त अब फेरि अर्को 10 वर्षमा त्यसलाई लिएर जानुपर्ने त्यो सकिएन नि त, अब त्यहीँ ब्रेक फेरि सुरु गरौँ। यसले गर्दाखेरि अब एउटा स्थायी खालको गभर्मेन्ट 5 वर्षको लागि पार्लियामेन्ट र सरकार पनि स्थायी हुनमा आग्रह पनि गर्न चाहन्छु जनताहरूलाई पनि। अब 5 वर्षको सरकार नबनी घरिघरि पार्लियामेन्ट संसद भङ्ग हुने, त्यो 2-2 वर्ष एक एक वर्षमा सरकारले कसैले पनि विकास गर्न सक्दैन। हेर्नुहोस्, जुनै प्रणाली आए पनि म ती देख्दिनँ, किनभने सरकारै 5 वर्ष चल्दैन, 6 महिनामा सरकार ढल्ने, 1 वर्षमा सरकार ढल्ने, एउटा सरकारले यो खालको विकास निर्माणको खाका कोरेर गएको हुन्छ, त्यो सरकार ढलिहाल्छ, अर्कोले आएर फेरि चेन्ज गर्छ भन्छ। एउटा घर चलाउनलाई त कति लामो समय लाग्छ भने मुलुकलाई त 5 वर्ष सरकार 10 वर्षसम्म त एउटै सरकार चल्यो भने नै विकासमा अगाडि बढ्न सकिन्छ। त्यति मात्रै होइन, सरकार अस्थिरता त भयो, तर हरेक 10-10 वर्षमा नेपालमा आन्दोलन भएर परिवर्तन गर्ने भन्ने नाममा यो देशमा जुन आन्दोलन भएछ यसले हाम्रो देश धेरै पछाडि परेको छ कि। त्यस कारणले अब हामीले जनतालाई पनि बुझाउन सक्नुपर्छ र पोलिटिकल पार्टीहरूले पनि स्ट्रङली बुझ्नुपर्छ। अब यसरी देश चल्दैन, हरेक 10 वर्षमा चाहिँ आन्दोलन गर्ने, बनेका संरचना सबै ध्वस्त हुने, अनि फेरि नयाँ सुरुवात गरेपछि कसरी बनाउन सकिन्छ त देश? त्यो बन्न सक्ने अवस्थै छैन। त्यहाँ कुनै पनि व्यक्ति त्यहाँ पुग्यो भने त्यसले पनि सक्दैन।
देश जल्या छ क्या आज, देश जल्यो
त्यस कारणले म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, अब यो 10-10 वर्षमा आन्दोलन गरेर देश परिवर्तनतिर लिएर जाने कुरा होइन, स्थिर सरकार बनाऊ, सबैजना एकजुट हौँ, अनि मात्रै देश बन्छ क्या।
हो।
मलाई चाहिँ त्यस्तो अनुभव भएको छ। हेर्नुहोस्, अब 46 सालबाट गयो आएर फेरि यता गणतन्त्र आउने भयो, गणतन्त्र आएको 10 वर्षमा माओवादी जनयुद्ध भयो, माओवादी जनयुद्ध भएकोमा अहिले जेनजी आन्दोलन भनेर चाहिँ भोलिपल्ट देश यस्तो 10-10 वर्षमा यस्तो परिवर्तन हुँदै गयो, मुलुक कसरी बन्छ? 10 वर्षमा स्थायी सरकार नहुने, 5 वर्ष चाहिँ संसद नरहने, अनि 10-10 वर्षमा देशमा चाहिँ आन्दोलनबाट भएका संरचना सबै ध्वस्त हुनेपछि देश बनाउन सकिँदैन। त्यसकारण सबै पोलिटिकल पार्टी र जनताले सङ्कल्प गर्नु पर्यो कि अब हामी चाहिँ यो आन्दोलन गर्ने पनि होइन र यो स्थिर सरकार लिएर जाने र यसरी परिवर्तन गर्ने भनेर जानुपर्छ, तब मात्रै देश बन्छ।
जाँदा जाँदै झापा दुईका जनतालाई के भन्नुहुन्छ सरिताजी?
अब जाँदा जाँदै म झापा 2 को जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले बारम्बार अहिलेसम्म अरू पार्टीलाई जिताइदिनु भएको छ, एकचोटि नेपाली काङ्ग्रेसमा अहिले हामी 3 जना महिला उम्मेदवार दिएको छ, त्यसमा पनि जेनजीको भावना बुझेर, युवाहरूको भावना बुझेर, युवा साथीहरूलाई पनि लिड गर्न सक्ने, युवा साथीहरूको पनि भावना बुझ्न सक्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समिति पनि परिवर्तन भएकोले र अहिले क्षेत्र नम्बर 2 मा पनि युवा साथीहरूको प्रतिनिधित्व भावना बुझ्न सक्ने उम्मेदवार दिएको छ। त्यति मात्रै होइन, हामीले महिलालाई पनि प्रतिनिधित्व गर्छौँ, हामी युवालाई पनि प्रतिनिधित्व गर्छौँ र हामीले अहिले चाहिँ हामीले देशभरि धेरै यो मुलुकलाई पनि हामीले बुझेको छौँ र यो देशको हरेक ठाउँ हामी पुगेको हुँदाखेरि यो देशलाई परिवर्तन गर्न सबभन्दा ठुलो कुरा भनेको कृषि हो र कृषिलाई कसरी परिवर्तन गरेर लिएर जानुपर्छ भन्ने हाम्रो एउटा रोड म्याप हामी बनाउँदैछौँ। त्यो कृषिलाई परिवर्तन गरेर यो देशलाई, कृषि प्रधान देशलाई, कृषकहरूलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने एउटा विशेष प्रोग्राम सहित आउनको लागि हामी तयार भएको हुँदा म क्षेत्र नम्बर 2 को आदरणीय जनताहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि हामीलाई जिताएर पठाइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
र आज चाहिँ फागुन 7 गते भएकोले प्रजातन्त्र दिवसको पनि सबैलाई म शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना पनि छ। धेरै धेरै धन्यवाद समयका लागि। नमस्कार सरिताजी।
हस्, म पनि तपाईँलाई धन्यवाद दिन्छु।
यो हो नेपाल,